भिजिट नेपाल इयरको रूपमा मनाउने। 2085 भनेको 2028 हुन्छ। भनेपछि 2028को तयारीका लागि पनि हामी 2027लाई वेलनेस इयरका रूपमा मनाइरहेका छौँ। हामीहरू अहिले मनाउने क्रममा छौँ र यो पवित्र भूमिबाट हामी यसको सुरुवात गर्दैछौँ। अब what is wellness? यत्रो दिग्गज व्यक्तित्वहरूको अगाडि मैले वेलनेस के हो भनेर भनिराख्नु परेन र यसमा अलिक मलाई बुझाइमा अझ प्रश्नता हो होला भनेर मैले 10-15 दिन अगाडि चारवटै वेदका किताबहरू ल्याएर घरमा राखेको छु। अलिअलि पढ्न थालेको छु। मैले जानेको कुराहरूमा पनि थप प्रश्न होस् भन्ने किसिमले अलि बढी मेहनत गर्ने, अलि कन्टेन्टमा प्रवेश गर्नुपर्छ भन्ने पनि मेरो बुझाइ छ। यसमा यो विभिन्न वेद, चार वेद, त्यसका पनि उपवेदहरू, त्यसमध्येमा एउटा उपवेद हो आयुर्वेद, एउटा उपवेद गन्धर्ववेद, एउटा उपवेद धनुर्वेद र स्थापत्य वेद। यीहरूमध्येमा आयुर्वेदमा यी कुराहरू खुलेका छन् र वेलनेस र आरोग्यको सन्दर्भमा आयुर्वेद होइन, ऋग्वेदमा पनि व्यापक छ, विभिन्न वेदहरूमा छन्, गीतामा छ, तथाकथित छ, हाम्रो बुद्ध ग्रन्थमा कति छ कति छ, संसारभरि छ। र हिन्दू र बुद्ध दुवैको लागि असाध्यै महत्त्वपूर्ण पवित्र भूमि भएको हुनाले हामीसँग we deserve, हामीसँग यसको हक पनि छ, यसको बारेमा बोल्न अथेन्टिसिटी पनि छ। त्यही पनि ग्लोबल वेलनेस इन्स्टिच्युटले यसलाई वेलनेस, अर्को प्रमोटिभ, आफ्नो स्वास्थ्यलाई अझ बढी प्रवर्धन गर्ने खालको काम, अर्को क्युरेटिभ, लागिसके पछाडि निको पार्ने कुरा, अर्को रिहेबिलिटेटिभ, निको भइसकेपछि त्यसलाई कन्टिन्यू गर्ने कुरा, अर्को पेलिएटिभ, रोग लागेर अन्तसम्म अब चाहिँ नि बाँच्न सकिँदैन अथवा एकदम बुढेसकाल भयो भनेपछि त्यसको सुरक्षित तरिकाले आफूलाई स्थिर रूपमा म्यानेज गर्ने कुरा। यी पाँचवटै कुरामा वेलनेस लागु हुँदो रहेछ, पाँचवटै, प्रिभेन्टिभदेखि प्यालिएटिभसम्म। र प्राइमेरीली प्रिभेन्टिभ र प्रमोटिभ यसको वेलनेसको मेजर कन्सर्न हो। अघि नै बसन्त दाइले भन्नुभएको थियो, यो चाहिँ नि फिजिकल त डक्टर भइहाल्छन् जो क्युरेटिभ पार्ट हो, तर क्युरेटिभमा पनि हाम्रो आयुर्वेदा अथवा अन्य प्र्याक्टिसेसहरू, ट्रेडिसनल प्र्याक्टिसेसहरू उत्तिकै स्ट्रङ छन्, त्यो मैले भनिराख्नु पर्दै पर्दैन। अर्थमा हामीले एउटा भिलेजको कन्सेप्ट हो यो। मठ भनेको खालि एउटा मन्दिर अथवा एउटा मोनास्ट्री भनेको होइन। मठ retreat model, a dedicated wellness village or Lumbini Dhyan Gram rooted in the birthplace of the Buddha. यो प्रकारले लुम्बिनीमा साइट राज्यले आइसो यो अप्रुभ गरेर एउटा स्पेसिफिक प्रोग्राम सोचेको छ। यो प्रोग्रामको पनि रणनीतिमा सबै उल्लेख छ, हजुरहरू जान्नुहुन्छ, भेट्न सक्नुहुन्छ। र यसको फाइन्डिङ के हो त भन्दा 5 वर्षभित्रमा लुम्बिनीमा एउटा वेलनेस भिलेज खडा भइसक्छ अथवा स्थापित भइसक्छ र अपरेट गरिसक्छ भन्ने यसको उद्देश्य।